पाकिस्तानी राजनीतिमा तेस्रो पटक सैन्य कु गरेर विश्व राजनीतिको पर्दामा देखा परेका परवेज मुसर्रफलाई धेरै राजनीतिक विश्लेषकले तानाशाहको उपमा दिन्छन्। तर मुसर्रफ पक्षधरका विश्लेषकले भने उनलाई एक राजनीतिज्ञकै रूपमा हेर्न चाहन्छन्। मंगलबारको अदालती फैसलापछि विश्वभरि नै नयाँ खालको बहस सिर्जना भएको छ। पाकिस्तानी सेनाले मुसर्रफको पक्षमा विज्ञप्ति जारी गरेपछि माहौल झनै तातेको छ। आखिर को हुन् त जनरल परवेज मुसर्रफ, जसलाई मंगलबार पाकिस्तानी अदालतले मृत्युदण्डको फैसला सुनाएपछि विश्व समुदाय तरङ्गित बन्यो। नयाँ विश्व.कम लेख्छ, परवेज मुसर्रफ 11 अगस्त 1943मा नयाँ दिल्ली स्थित दरियागञ्जमा जन्मिएका थिए। उनको परिवार उर्दीभाषी थियो। सन् 1947मा उनको परिवारले पाकिस्तान जाने फैसला गर्यो र भारत र पाकिस्तान विभाजनको केही दिन पहिले उनको परिवार पाकिस्तान पुग्यो। उनको बुबा सहित नयाँ पाकिस्तान सरकारका लागि परराष्ट्र मन्त्रालयमा काम गर्न थाले। पछि परवेजका बुबाको सरुवा पाकिस्तानबाट टर्कीमा भयो। सन् 1949मा उनी परिवारसहित टर्की गए। मुसर्रफले त्यहाँ टर्किस भाषा पनि बोल्न सिके। मुसर्रफ युवा अवस्थामा खेलाडी पनि थिए। सन् 1957मा उनको परिवार फेरि पाकिस्तान फर्कियो। मुसर्रफले कराँचीको सेन्ट प्याट्रिक स्कुलमा विद्यालय शिक्षा आर्जन गरे भने लाहौरको फरम्यान क्रिस्चियन कलेजमा उच्च शिक्षा। सन् 1961मा मुसर्रफ सेनामा भर्ती भए। सन् 1965मा उनले आफ्नो जीवनको पहिलो युद्ध भारत विरुद्ध लडेर त्यसबाट उनले वीरताको पुरस्कार पनि पाए। अक्टोबर 1998मा मुसर्रफ सैनिक जनरल भए र सैनिक प्रमुख बने। सन् 1999मा उनले रक्तपात बिनै तत्कालीन प्रधानमन्त्री नवाज शरीफलाई पदबाट हटाए र सत्ता हत्याए, जतिबेला उनलाई पाकिस्तानी सेनाको पूर्ण साथ थियो। सन् 2002मा भएको आम निर्वाचनमा मुसर्रफले बहुमत जित हासिल गरे। यद्यपि आलोचकले भनेका थिए चुनावमा धाँधली गरेर उनले जितेका हुन्। मुसर्रफलाई आतङ्कवाद विरुद्धको युद्धमा अमेरिकाका तत्कालीन राष्ट्रपति जर्ज डब्लु बुसको बलियो समर्थन मिलेको थियो। आतङ्कवाद विरुद्धको युद्धका कारण नै नेटो सेनाको सङ्गठनमा पाकिस्तान महत्त्वपूर्ण सहयोगी देश थियो। 6 अक्टोबर 2007मा उनी फेरि एकपटक राष्ट्रपति चुनाव जित्न सफल भए, तर यसपटक कुर्सीमा बस्न उनले सर्वोच्च अदालतको आदेशको प्रतीक्षा गर्नुभयो। न्यायालयप्रति पूर्वाग्राही हुँदै उनले 3 नोभेम्बर 2007मा पाकिस्तानमा आपतकाल लागू गरिदिए। 4 नोभेम्बरमा पाकिस्तान निर्वाचन आयोगले मुसर्रफलाई राष्ट्रपतिको रूपमा निर्वाचित भएको पुष्टि गर्यो। त्यसपछि मुसर्रफले सैनिक वर्दी त्यागेर पाकिस्तानको असैनिक राष्ट्रपतिको रूपमा पद सम्हाले। 7 अक्टोबर 2008मा पाकिस्तानको नयाँ गठबन्धन सरकारले मुसर्रफ विरुद्ध महाअभियोग लगाउने फैसला गर्यो। 11 अगस्त 2008मा मुसर्रफ आफ्नो 65औं जन्मदिन मनाउने तयारीमा थिए। त्यही दिन सांसदले उनी विरुद्ध महाअभियोग कारवाही सुरु गर्यो। त्यसपछि उनले राजनीतिबाट स्वनिर्वासित भएको घोषणा गर्दै देश छाडेका थिए। जेल परेको मुसर्रफ पछिल्लो समय उपचारका लागि संयुक्त अरब इमिरेट्समा छन्। मुसर्रफलाई दुई पटक पाकिस्तानी संविधानको उल्लङ्घन गरेको आरोप लागेको थियो। प्रधानमन्त्री नवाज शरीफले नै मुसर्रफमाथि लागेको आरोपको सुनवाई गर्न विशेष अदालत गठन गरेका थिए। सन् 2013मा मुसर्रफ विरुद्ध देशद्रोहको मुद्दा दर्ता भयो। यही मुद्दाको पूर्णपाठ केही दिनमै आउँदैछ, जसअनुसार मुसर्रफलाई मृत्युदण्ड हुनेछ। तर उनी उपचारको क्रममा विदेश भएकोले मृत्युदण्ड छल्ने उपायको खोजी गर्नेमा पाकिस्तान सरकार सशङ्कित रहेको देखिन्छ।